एक्सिडेन्ट भएको छ यहाँ, मान्छे यस्तो भिड भइरहेछ हैन। हेर्नुहोस् त यहाँ कति भिड छ। यहाँ आन्दोलन हुने सम्भावना भइरहेछ, गाडी तोडफोड गरेका छन् है। सुन्नमा चाहिँ म नि भर्खरै आइपुगेँ, सुन्नमा चाहिँ दुईजना चाहिँ ठाउँको ठाउँ मृत्यु भएको र एकजना हस्पिटल लगेको भन्ने कुरा सुनिएको छ है। एकदमै भिड भइरहेछ। यो हेर्नुहोस्, यो ठ्याक्कै शेषमती पुलदेखि ठ्याक्कै नजिकै छ है। यहाँ पनि यस्तो भिड भइरहेछ। यहाँ सम्बन्धित मान्छे आएको जस्तो लाग्छ, आएर डिस्कसिङ भइरहेछ। के मान्छेको जिन्दगी हो, कतिखेर के हुन्छ भने पत्तै हुँदैन हैन। बिचरा कति सपना थियो होला, के गरौँला भन्ने इच्छा थियो होला जिन्दगीमा हैन। सबै यो चकनाचुर भएको छ। एक्सिडेन्ट चाहिँ रुटको बस र एउटा कुखुरा बोक्ने आइचर रहेछ, रोकिराखेको आइचरमा चाहिँ बस ठोकिएको भन्ने सुन्नमा आएको छ हैन। एक्ज्याक्टली आफू साक्षी नभएको कारणले गर्दा यो भनेर भन्न सकिने कुरा भएन। हेर्नुहोस् यहाँ यत्रो डिस्कस भइरहेछ है। हेर्नुहोस्, एकदम दुःखद घटना घटेको छ, धेरै गाह्रो छ। ल हेर्नुहोस्, यहाँ एकदम डिस्कस भइरहेको अवस्था छ है। म तपाईँलाई मान्छेहरू धेरै छन्, पारीबाट पनि हेर्ने उत्तिकै छन्, यहाँ पनि त्यत्तिकै छन् मान्छेहरू होइन। प्रहरीहरू आफ्नो तैनाथमा बसेका छन् सुरक्षा दिनको लागि। केही भइहाल्यो भने हामी गर्छौँ भन्ने तयारी अवस्था हुनुहुन्छ होइन। अब हेर्नुहोस्, यस्तो घटना जानेर त हुँदैन, तैपनि यो रुटमा चाहिँ अलिकति गाडीहरू त्यस्तै किसिमले गुड्ने, अलिकति लापरवाही तरिकाले गुडाउने भन्ने कुरा पनि यहाँका जनमानसबाट सुनिरहेको अवस्था छ है। हेर्नुहोस् त, यस्तो भिड छ यहाँ, बसलाई घेरेको छ, सिसाहरू सबै तोडफोड गरेका छन्। अब म अहिले पछि तपाईँलाई आइचर पनि देखाउँछु। आइचर अलिकति माथि छ, बस चाहिँ यहाँ छ। सबले भिडले चाहिँ घेरेर राखेको अवस्था छ। आगो लाउने अवस्थासम्म पुगिसकेको थियो। प्रहरीहरूले आगो लाउनलाई चाहिँ दिनुभएको छैन, रोक्नु भइरहेको छ। फेरि गाडीमा आगो लाउँदैमा फेरि समस्याको समाधान पनि त होइन होइन। यो यस्तो किसिमले आज बिहानै घटना घटेको छ। के गर्ने हेर्नु, मान्छेको जिन्दगी कतिखेर के हुन्छ भन्ने कुरो पत्तै हुँदैन। त्यही भएर मान्छेले कहिले पनि घमण्ड गर्नु हुँदैन र बाटो हिँड्दा पनि नियम कानुन अनुसार हिँड्नुपर्छ, बिच बिच बाटोमा हिँड्नु हुँदैन। एउटा एकदम संयम अपनाएर आफ्नो बाटो हिँड्नुपर्छ भन्ने सुझाव पनि दिन चाहन्छु होइन। हुन त सुझाव दिने म को हो र, तैपनि अब यस्तो घटना घटेको आफूले देख्दाखेरि एउटा यसो सम्झाउने कुरा, बुझाउने कुरा भन्ने चाहिँ पक्कै हुन्छ। हेर्नुहोस् त, यो भिड कहाँसम्म छ, ल हेर्नुहोस् त, कति छ ठुलो भिड। ल हेर्नुहोस्, धेरै ठुलो भिड छ यहाँ। आन्दोलन जुलुस हुने सम्भावना पनि भएर हुने अवस्था देखिरहेको छु। यहाँ धेरै पत्रकार मित्रहरू पनि यहाँ क्यामेराहरू लिएर ओहोरदोहोर गरिरहनु भएको छ। यो बाटो नै बन्द छ, माथि महादेव चोकबाटै बाटो बन्द गरिएको अवस्था छ। यो रुट नै बन्द गरिएको छ, बसहरू चल्न दिएको छैन। ल हेर्नुहोस्, सकेसम्म अब गाडी एक्सिडेन्ट भएर त्यहाँ घटनास्थलमै देखाउने प्रयास पनि गर्छु। यहाँ भिड भएको अवस्था छ, प्रहरी साथीहरूले छेकेर बसिरहेको अवस्था छ। यसरी यी सिसै सिसाहरू छ, यो सिसै सिसा फुटेको अवस्था छ। हेर्नुहोस् त, सिसै सिसा फुटेको अवस्था छ।
यो चाहिँ अनि अहिले।
सबै गाडी तोडफोड गरेको अवस्था छ। यहाँ यति धेरै भिड छ। अब म तपाईँलाई यो एक्सिडेन्ट भएको ठाउँमा लान्छु होइन।
नेपाल टारनिर भएको घटना हो यो। भर्खरै दुईजना ठाउँको ठाउँ मृत्यु भएछ।
गाइस, यो गाडीले हानेको, पुरै भिड भइरहेछ, आन्दोलन भइरहेछ। ऊ त्यो अगाडिको त्यो ठुलो गाडी, लोकल गाडी र यो भएको यहाँ यस्तो भइरहेछ। एकजनाको यहाँ मृत्यु भएको छ, एकजनाको यहाँ मृत्यु भएको छ। पुरै अहिले भिडभाड भइरहेछ।
यो गाडीको अराजकता छ, यसलाई नियन्त्रण लिनुपर्छ।